त्यो ग्राफ चाहिँ मोर सिनेमामै आउँछ होला। उसको बाध्यता हो कि उसको चोइस हो?
मलाई त अर्कै रोल गर्न मन थियो, अडिसन पनि दिएको। मलाई नारायणको रोल गर्न मन थियो, नदिएका। स्वस्तिमा मलाई यो रोल दाइसँग भयो भने मलाई कम्फर्टेबल हुन्छ भनिदेऊ न भनेको मैले। स्वस्तिमालाई समेत मैले फोर्स लगाएको। त्यहाँका दुःखमा कुरामा पनि मैले गरेका पापहरू कटियोस्, त्यो फिल्ममै गरेर भए पनि कम्तीमा मैले गरेका गर्नुपर्ने भोलिका दिनमा ती चाहिँ अपुण्य कामहरू चाहिँ फिल्ममै भयो भने अपुण्य गरेर सकियोस् भन्ने लाग्यो, त्यति अपुण्य गरियो होइन।
हल्का हार्ड थियो।
हल्का हार्ड थियो अरे? के पार्ट हार्ड थियो भन्नु नि त?
कुद्ने।
कुद्ने पार्ट हार्ड थियो है।
www.majjakotv.com रमाइलो छ।
सिनेमामा त्योभन्दा धेरै नै छ, ट्रेलरमा जति देखाएको छ। त्यही भएर अब एक्ज्याक्टली अहिले नै हामीले उसको बाध्यता हो कि उसको चोइस हो कि होइन, त्यो सबै कुराहरू I think त्यो ग्राफ चाहिँ मोर सिनेमामै आउँछ होला, इन्ट्रेस्टिङ हुन्छ। तर तपाईँले भनेको चाहिँ अरू सिनेमा जति रिलिज भइसकेको छ त्यो सिनेमालाई अलिकति बेसमा राखेर पनि भन्नुभएको हो। यस्तो हुन्छ, अब त्यो बाध्यता अब हामीले सोल्ली हाम्रो मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो ब्याकग्राउन्ड नै अलरेडी अलिकति कस्तो भन्दाखेरि हामीले जति महिलाको बारेमा बनिरहेको सिनेमाहरू छ त्यो अलिकति डिफ्रेन्ट छ होइन। हाम्रो अलिकति तपाईँको त्यो ब्याकग्राउन्ड सेटअपै अलिकति डिफ्रेन्ट छ। त्यो बाध्यता हुँदाहुँदै पनि बाध्यतामा टेकेर कसरी ऊ त्यसलाई स्ट्रेङ्थ बनाउँछ, बाध्यतालाई कसरी स्ट्रेङ्थ बनाउँछ भन्ने नै होला हाम्रो सिनेमा चाहिँ। त्यही स्ट्रङ पार्टै I think त्यही हो जस्तो लाग्छ हाम्रो सिनेमा या मेरो क्यारेक्टरको भनौँ न, बाध्यता हुँदाहुँदै पनि त्यो बाध्यतालाई आफूले कसरी स्ट्रेङ्थ बनाउँछ भन्ने नै हो जस्तो लाग्छ। तर बाध्यता या एकदमै हामी चाहिँ बिचरा भिक्टिम भन्ने चाहिँ अब अहिले त्यति भन्नु मिल्दैन थियो होला, तर भिक्टिमै भनेर त्यसरी चाहिँ फिमेललाई त्यसरी त्यो वेमा चाहिँ पोर्ट्रे गरेको छैन। मैले भन्दा अझ राइटर्स टिमहरूले चाहिँ यसको बारेमा धेरै भन्न सक्नुहुन्छ जस्तो लाग्छ।
तपाईँको सिनेमा हेरेपछि तपाईँले अब अर्को प्रेस मिटहरूमा यो प्रश्न सोध्न पर्दैन होला,
सोध्नु होला।
अब यसो गरौँ न, यताबाट गुरु तिवारी दाईबाट।
महिला पात्रको लाई लिएर।
डेब्यु हिरो पनि हो तपाईँ, कतिको डर, एक्साइटमेन्ट के छ?
यसमा
फर्स्ट अफ अल हजुरहरू सबैजनालाई नमस्ते। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। फर्स्ट अफ अल अब लाली बजारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले छोटोमा बोल्छु ल। जुन कथा विषयवस्तु, जुन सेटअप डिजाइन थियो, त्यो जुन क्यारेक्टर मेरो मैले प्ले गरेको क्यारेक्टरको जुन डिजाइन थियो, जुन सेटअपमा थियो, त्यसैमा दाइहरूले गराउनु भयो होइन, एकदम सहज तरिकाले, रमाइलो पनि भयो। अनि अब मलाई त स्क्रिप्ट पढ्दा नै यो एकदमै छोएको स्टोरी थियो, अनि सायद अब सम्भवतः हजुरहरूलाई पनि छुन्छ पर्सि रिलिज भइसकेपछि। अनि अब जसरी जुन कथा विषयवस्तु सेटअप डिजाइन थियो, त्यही डिजाइनमा नै सरहरूले काम गराउनु भयो, एम दाई, प्रदीप सर, रविन दाई होइन। अनि समग्र अनुभव एकदमै रमाइलो भयो। त्यही माथि स्वस्तिमाजीसँग काम गर्न पाइयो, उहाँहरू जतिको सिनियर कलाकारहरूसँग काम गर्न पाइयो, यो अनुभव एकदम रमाइलो भयो भनौँ न। अब पर्सि फिल्म रिलिज हुँदैछ 18 गते, कस्तो लाग्छ अब हजुरहरूलाई होइन? यति नै भनौँ होला है।
छोटोमै यत्रो रहेछ, लामो।
विशालजी, तपाईँलाई चाहिँ प्रदीप दाइले एकचोटि यसरी गफमा भन्नुभएको थियो, अबको स्टार हो विशाल देवकोटा भन्नुभएको थियो कि, त्यसमा कतिको ऊ छ, सर्टकोटबाट आएको चाहिँ देखि पनि रहेको छ।
हजुर।
विपिन दाइ नै सायद फर्स्ट टाइम चाहिँ सर्टकोटबाट लिड एक्टरको रूपमा देखिनु भएको थियो, अनि त्यो चुनौती या त्यो अवसरलाई कसरी लिनु भएको थियो तपाईँले?
दोस्रो विपिन कार्की बन्न।
पहिलो विशाल देवकोटा भन्ने नि।
अब के अरे विपिन दाईको कुरा गर्नुभयो। अब विपिन दाई त एउटा आइकन नै हुनुहुन्छ मेरो लागि पनि, एउटा आइडलै हो दाई होइन। दाईहरूलाई नै देखेर थिएटर गर्नु पर्दो रहेछ, अभिनयलाई अझै निखार्नु पर्दो रहेछ भन्ने सिकाइ चाहिँ मैले दाईहरूबाट नै पाएको हो। अब दाईसँग जोडिदिनु भयो, अब त्यो अब यसलाई म के भनौँ अब होइन, शब्द छैन मसँग। अब फर्स्ट फिल्म, त्यही माथि पनि सर्टकोन आर्ट्सको ब्यानरबाट, अब त्यही अब बाहिर हजुरहरूको आकलन प्रदीप सरले भने जस्तो अब के कसो हो होइन, त्यो अब मैले त अब बोल्न अब त्यो विषयमा भन्न मिल्दैन। अब मैले आफूले गर्नुपर्ने मेहनत जति जुन स्टोरीमा जति दाईहरूले जति यति मेहनत गरेर एउटा स्क्रिप्ट तयार गर्नुभएको छ, त्यही मेहनतलाई पछ्याउँदै मैले पनि मेहनत गरेको छु होइन। अब अप टु रिजल्ट के हुन्छ त्यो त हामीहरूलाई त थाहा भएन होइन, पछि रिलिज भएपछि पनि थाहा हुन्छ। तर पनि अब यति नै।
ओके, सो मेरो ओभरअल एक्सपिरियन्स लाली बजार एज मेरो डेब्यू मुभी गर्दाखेरि चाहिँ पहिला फर्स्टमा चाहिँ टिममा जान चाहेँ म। टिम वाइज चाहिँ एकदमै रमाइलो फिल भयो मलाई चाहिँ। सबैजनाले एकदमै गार्जियनसिपमा राखेको जस्तो फिल भयो। मैले रविन्द्र अङ्कल, जेबी अङ्कललाई चाहिँ पहिले सानैबाट चिन्थेँ। सो उहाँहरूकै अब थ्रु अब जोडिन पाउँदाखेरि चाहिँ गार्जियनसिपमै भए जस्तो चाहिँ फिल भयो। एकदमै कम्फर्टेबल फिल भयो टिमहरूसँग। अनि यहाँबाट अब काठमाडौँमा म त त्यस्तो तराईसँग त्यति धेरै एक्सपोज भइसकेको थिएन। सो तराईको कहानी पहिला सुरुमा स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई जसरी हामीले वादी समुदायको बारेमा अब जति पनि मटेरियलहरू थियो त्योबाट हेर्दाखेरि चाहिँ यस्तो रहेछ भनेर बुझ्दाखेरि अलिअलि बुझिसकेको थिएँ। त्यो बुझिसकेपछि पनि स्क्रिप्ट पढ्दाखेरि चाहिँ ठ्याक्क इमोसन्स बुझ्न पाएँ मैले। अनि त्यो चाहिँ मलाई रोल फर्स्टमा सुन्दाखेरि चाहिँ च्यालेन्जिङ लागेको थियो। ट्रुली भन्नुपर्दाखेरि चाहिँ सक्छु र जस्तो लागेको थियो। तर प्रदीप अङ्कल, यम अङ्कल, रविन्द्र अङ्कलहरूले चाहिँ सक्छ भनेर त्यो विश्वास देखाइसकेपछि चाहिँ अनि त्यो कन्फिडेन्स ममा पनि बिल्ड भएको थियो। अनि अब स्वस्तिमा दिदीको कुरा गर्दाखेरि चाहिँ from being her fan to being her daughter in my debut movie, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै खुसी फिल भइरहेछ स्वस्तिमा दिदीसँग यसरी डेब्यू मुभी गरेर गर्दै गर्दाखेरि चाहिँ। अनि अरू एक्टरहरूसँग पनि मैले सबैसँग धेरै कुरा सिक्न पाएको छु, सबैले मलाई धेरै कुरा सिकाउनु भएको छ। वर्कसपदेखि लिएर वर्कसपमा अब म त यतैको बोली आउँछ नि त, काठमाडौँकै बोली आउँछ, तर मैले रोल त उता बर्दियाको गरिरहेको छु। सो त्यो बोली कसरी चेन्ज गर्ने, के गर्ने, कतिको रिक्वायर्ड छ भनेर मलाई एकदमै धेरै राम्रोसँग सिकाइसकेको थियो। सो त्यो ओभरअल एक्सपिरियन्स हेर्दाखेरि चाहिँ एकदमै लर्निङ एक्सपिरियन्स, धेरै एकदमै ठुलो लर्निङ एक्सपिरियन्स भयो, because दिग्गज दिग्गज मान्छेहरूको टिममा म बस्न पाएँ होइन, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। अनि यो लर्निङ एक्सपिरियन्सको साथसाथै चाहिँ रमाइलो पनि त्यत्तिकै भयो। सो मलाई काम गरिरहेको जस्तो पनि फिल भएन, मलाई चाहिँ भेकेसनमा गएर सिक्दै सिक्दै गर्दाखेरि चाहिँ सकियो जस्तो फिल भएको थियो। सो एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
मेरो
तिमी देखिछौ? तिमी देखिएछैन होला।
सबैजनालाई नमस्कार। मेरो नाम समाइरा।
म कति क्लासमा पढ्छु?
कतिमा पढ्छौ भनिदेऊ न।
म अब क्लास 3 मा पढ्छु।
फिल्ममा कस्तो लाग्यो काम गरेर भन्थ्यो?
मलाई यो
अलि ठुलो स्वरले, अलि ठुलो।
फिल्ममा काम गर्दा रमाइलो लाग्यो।
तिम्रो नाम के हो भन्दै नि क्यारेक्टरको?
मेरो क्यारेक्टरको नाम महारानी हो।
महारानी गर्दा कस्तो भयो त नि?
अनि मलाई महारानीको रोल गर्दा हल्का हार्ड थियो।
हल्का हार्ड थियो अरे? के पार्ट हार्ड थियो भन्दा नि त?
कुद्ने।
कुद्ने पार्ट हार्ड थियो है?
अनि
डान्स गर्दा कति गाह्रो भयो भन्दै नि त?
भएन।
भएन है?
स्वस्तिमा मामुले कस्तो राम्रो डान्स गर्नुभयो कि नराम्रो डान्स गर्नुभयो थियो तिमीले फिल्ममा?
राम्रो डान्स गर्नुभयो,
हो।
म जस्तै।
तिमी खतरा डान्सर कि स्वस्तिमा मामु खतरा डान्सर?
दुवैजना।
दुवैजना भन्छ उसले।
तपाईँ त इन्डिया पनि जानुभएको थियो है डान्स गर्नको लागि?
हो।
हो, कसले बोलाउनु भएको थियो तपाईँलाई त्यहाँ?
थाहा छैन।
भन्दा चाहिँ जस्तै कुनै भेगको सिनेमा गरिराख्नु भएको छ भने त्यहाँको रहन सहन होइन, डायलेक्टको कुराहरूमा तपाईँ स्टडी गर्नुहुन्थ्यो भने चाहिँ यो सर्टेन हामीले यो सिनेमा गर्दाखेरि यो क्यारेक्टर मैले गर्दाखेरि चाहिँ हामीले यसको ब्याकग्राउन्डदेखि लिएर उनीहरूको भोगाइदेखि लिएर होइन, हामीले ट्रु इभेन्ट्स भनेको छ, ट्रु इभेन्ट्सको एक्चुअल हामीले कुराहरू बुझ्दाखेरि थाहा पाउँदाखेरि उहाँ वादी समुदायकै आमाहरू दिदीहरूसँग भेटेर कुरा गर्दा चाहिँ एकदमै धेरै त्यो हाम्रो ऊ भयो कि हाम्रो कस्तो भन्दाखेरि इन्भल्भमेन्ट धेरै भयो कि त्यो कुरालाई लिएर। सो अब अहिले नै म एकदम रिलेटेबल त अब डेफिनेटली होइन, तर एकदम धेरै भिजेको र अहिले चाहिँ म एकदमै क्लोज भइसकेको पात्र, not because it's similar to what I am, तर मैले धेरै रिसर्च गर्न पाएँ, हामी धेरै कुरा गर्न पाएँ, वर्कसपमा हाम्रो एकदमै धेरै कुराहरू भयो। हामी अब जस्तै येम दाई नै त्यही ठाउँको हुनुहुन्थ्यो, येम दाईले हामीलाई जसरी ब्याकग्राउन्डहरू बताइदिनु भयो र हामी त्यही ठाउँमा गएर धेरै कुराहरू भएको हिसाबले गर्दाखेरि चाहिँ म एकदमै भनौँ न क्लोजली उहाँहरूसँग काम गर्न पाएको भएर मलाई अहिले एकदमै क्लोज, अहिले चाहिँ एटलिस्ट क्लोज लाग्ने पात्र चाहिँ मधुबाला नै हो डेफिनेटली।
जस्तो उहाँले भन्न चाहेको कुरा र यसमा म जोड्नु, जस्तो स्वस्तिमा खड्का भनेर मेनली इन्डस्ट्रीमा तपाईँ चिनिनु भयो नि, तपाईँको नामले चिन्नुभयो, त कुन क्यारेक्टर या त कुन कुराले चाहिँ स्वस्तिमा खड्कालाई इन्डस्ट्रीमा एकदम हाबी बनायो, त्यो कुरा चाहिँ होला जस्तो लाग्यो मलाई।
होइन।
त्यो कुरा पनि मैले कुन कुराले हाबी गरायो स्वस्तिमा खड्कालाई इन्डस्ट्रीमा?
त्यसरी अब त्यसरी पनि म सोच्दिनँ। अब यही कुराले गर्दाखेरि अब यसले मलाई हाबी गराउनुपर्छ भन्ने भन्दा म काम इन्जोय गरेर मलाई काम गर्न मन लाग्ने भएको भएर, मेरो प्यासन भएको भएर मैले गर्छु। मलाई अब आज पनि मधुबाला क्यारेक्टरले मलाई चिनाउनुपर्छ, खतरा हुनुपर्छ भन्दा एज अ होल हामीले जे भन्न खोजेको हो होइन, सिनेमाले जे भन्न खोजेको पहिला सुरु चाहिँ त्यो इन्जोय गर्नु पऱ्यो अडियन्सहरूले, त्यो कुरा चाहिँ अडियन्सहरूले पर्सिभ गर्नु पऱ्यो भन्ने कुरा हो। मेरो भन्दा यो मेरो एकदम पर्सनल कुराहरू भयो कि मलाई यो क्यारेक्टरले चिनिनुपर्छ, यो क्यारेक्टरले मलाई अगाडि लानुपर्छ भन्ने होइन। अब अहिले एटलिस्ट यति मच्योरिटी चाहिँ आइसकेको छ कि मैले सिनेमा भन्दैछु है, म मेरो स्वस्तिमा खड्का भएर मैले क्यारेक्टर मात्रै देखाउने भन्दा पनि हामी एज अ टिम मिलेर सिनेमा बनाउँदैछौँ, हामीले सिनेमाले के भन्न खोजेको त्यो कुरा चाहिँ अडियन्ससम्म लगेर पस्किने भन्ने कुरा हो। त्यो एकदमै पर्सनल कुरा भयो। मैले यो क्यारेक्टरले गर्दा चाहिँ मलाई चिनिनुपर्छ, यो पोइन्टमा आएर चाहिँ मलाई यो माथि लगिदिन्छ भन्ने चाहिँ त्यति धेरै त्यसलाई इम्पोर्टेन्स दिँदैन होला सायद अहिले।
ओके, जस्तो यो किसिमको अझ किनभनेदेखि यो समाजको कथा भएको हिसाबले गर्दाखेरि र हाम्रो कुनै टाइममा चाहिँ हाम्रो समाजमा यो कुरा होइन भएको हिसाबले गर्दाखेरि यो चाहिँ अलिकति फेस्टिभलतिर तपाईँहरूको चाहिँ ध्यान कतिको छ होइन?
जिस्काइरहनु
व्यापारिक रूपमा त अब हलमा रिलिज
त्यो चाहिँ अब उहाँहरूले मेकर्सहरूले भन्दाखेरि ठिक हुन्छ होला,
यो चाहिँ डिरेक्टरले अनि हाम्रो प्रदीप दाईले
प्रड्युसरले भन्नु पऱ्यो अरे।
तपाईँ भन्नु फेस्टिभलको लागि
प्रदीप दाई ल।
हाम्रो फिल्म चाहिँ फेस्टिभलहरूमा कतिको तपाईँले टार्गेट गरेर बनाउनु भएको हो?
के छ?
होइन, यो विषयवस्तुका हिसाबले एकदमै त्यो बाहिरको अडियन्सहरू होइन, उहाँहरूलाई पनि एकदमै हेर्न रुचाउने खालको विषयवस्तु हो यो होइन। उहाँहरूले किनभने हजुर अनि अब तर हामीले चाहिँ अब हामी चाहिँ नेपालकै फेस्टिभलमा विश्वास गरिरहेका छौँ अहिलेसम्म। दसैँ तिहार होइन, बाहिरको फेस्टिभलभन्दा पनि यहाँ अब अहिले हाम्रो बुद्ध जयन्तीको फेस्टिभल त्यो दिन रिलिज भइरहेछ।
उभौली छ हाम्रो, उभौली पनि छ,
त्यो पछि उधौली उभौली हो।
त्यही सेम डे हो।
ए फेस्टिभलकै दिन त हामी फेस्टिभलकै लागि हो।
होइन भदौमा तिज,
अनि ऊ पनि हो नि त हाम्रो, के भन्छ
बुद्ध जयन्ती
होइन
होइन, मे 1 हाम्रो के अरे श्रमिक दिवस।
मे 1 श्रमिक दिवस
भदौमा तिज पनि आउँछ, दसैँसम्म जाओस् न, सबै
पनि हो।
सबै फेस्टिभल
होइन, एकदमै तपाईँले उठाउनु भएको कुरा एकदम सही हो।
फेस्टिभलमा देखाउँछौँ हामीहरू।
यो विषयवस्तुका हिसाबले साँच्चीकै ग्लोबल अडियन्सहरूका लागि पनि होइन, मेकरहरूको लागि पनि एकदमै हेर्नुपर्ने विषयवस्तु हो कि हामीले जुन एउटा समुदायको वर्षौँदेखिको राज्यले समाजले होइन थिचोमिचो अन्याय अत्याचार जुन विभेद गर्यो, त्यो घाउ एउटा चोट बाहिरबाट हेर्दा अहिले अलिअलि घाउ नभएको जस्तो लाग्छ, तर भित्र पिल्लिएको जुन घाउ बनाइरहेछ त्यो संस्कार एउटा छ नि त।
हो नि।
अहिले पनि त्यो समुदायबाट त्यो चिज हटिसक्यो, तैपनि त्यो अहिले पनि त्यो थर आउँदा मान्छेले हेर्ने नजर भने त्यो अझै त्यो धङधङ्गी अझै पनि छ क्या त्यो। अनि त्यो चिजलाई चाहिँ सधैँको लागि सबैले हट्नुपर्छ, उहाँहरूलाई चाहिँ सम्मानपूर्वक चाहिँ हेरिनुपर्छ, न कि फेरि पहिलाको कुरा सम्झेर यो गर्ने भन्ने कुराले भन्ने यो विषयवस्तु त सबैको ठाउँको मान्छेलाई छुने कुरा भयो होइन। तर अहिले चाहिँ हामीले त्यतातिर सोचेको छैनौँ, बाहिरतिरको लागि चाहिँ पहिला नेपाल रिलिज गरौँ, नेपाली भाषीहरू संसारभर रहेका मान्छेहरूलाई उहाँहरूको लागि रिलिज गरौँ, त्यसपछि इन्टरनेसनली जाने कुरा त छँदैछ।
ओके, मेरो लास्ट रविन्द्र सिंह बानिया दाईलाई क्वेसन। मेरो चाहिँ है, अरू साथीहरूको रविन्द्र दाईले गरिराखेको पात्रहरू धेरै फरक फरक पात्रहरू भूमिकाहरू निर्वाह गरिसक्नु भएको छ। एकदम धेरै इन्सपायरिङ अनि हिरोको त्यो एउटा समाजको हिरोको एउटा रोलहरू निभाइराखेको, अहिले चाहिँ समाजको एउटा भिलेनको रूपमा होइन, त्यसले चाहिँ दाइ कति सफल हुनुहुन्छ? अनि त्यसपछि अनि त्यो सुरुमा स्क्रिप्ट होइन तपाईँले पढ्नुभयो, अनि कतिको त्यो बेला के लागेको थियो, अनि अहिले बनेर आउँदाखेरि मान्छेहरू कतिको डराइरहेको छ? किनभने तपाईँको पात्रबाट चाहिँ दर्शकहरू र जति पनि मान्छेहरू छ त्यो चाहिँ हेर्दाखेरि डराउनु पर्ने टाइपको होइन, त्यो बालबच्चाहरू त अझ धेरै डराउनु पर्ने टाइपको।
सोजा बन्ना रास्ता आएगा।
त्यो चाहिँ दाइ अलिकति कतिको च्यालेन्जिङ थियो यो जर्नी?
मलाई त अर्कै रोल गर्न मन थियो, अडिसन पनि दिएको।
हजुर।
मलाई नारायणको रोल गर्न मन थियो, नदिएका।
ओ वाउ।
साँच्ची भित्री कुरा भन्दाखेरि एज ए एक्टर चाहिँ नारायणको रोल गर्न मन थियो मलाई। स्वस्तिमालाई समेत मैले फोर्स लगाएको, स्वस्तिमा मलाई यो रोल दाइसँग भयो भने मलाई कम्फर्टेबल हुन्छ भनिदेऊ न भनेको मैले म्यासेज गरेको छु, कसैलाई थाहा छैन यिनीहरूलाई।
थाहा छ दाइलाई? म त जिस्किनु भयो होला दाइले भनेर सोचेको थिएँ त्यति बेला।
किन एउटा रोल अब जस्तो कसो यो चाहिँ तपाईँले हेर्दाखेरि हाम्रो टलकजङ भर्सेस टुल्के जो हामी पहिलो हामी मामा हामी भएर गर्दाखेरि जुन मैले विनय बाबुको रोल गरेको थिएँ, त्यो एउटा पहाडको एउटा जमिनदारको छोरो जस्तो एउटा त्यो जमिनदारी थियो, त्यो त्यसैको अलिकति एक्सटेन्डेड भर्सन अफ त्यो पहाडको तराईको हो यो। यसमा बिल्कुल नयाँ भनेर त्यो एज अ चरित्रको हिसाबले छैन, तर त्यो चरित्रको नियत र त्यहाँको त्यो परिस्थिति हेर्दाखेरि चाहिँ त्यो लार्जर देन लाइफ, त्यहाँनिर बाँचेका ती राजाहरू पुरानो त्यहाँका जमिनदारका छोराहरूले बाँचेको लाइफ देखायो भने त्यो एउटा फिल्म बन्छ। अर्कै यो पात्रलाई त अन्याय भएको छ नि, नेगेटिभ पार्ट मात्रै देखाउनु भयो, यसको पोजिटिभ पार्ट होला नि त्यहाँ। त्यो मान्छेले कतिजनालाई घर पालेको छ, हजारौँजनालाई के गरेको छ, मलाई चाहिँ अन्याय भइरहेको छ पात्रले जस्तो लाग्ने। एउटा ऊ मधुबालासँगको मात्रै मेरो डाइमेन्सन देखाइयो कि, त्यो भएर फेरि फिल्म बनाउनुहोस्, यो शमशेर राजाकै मात्रै कथा बनाउनुहोस्, एउटा यसले त्यहाँ समाजलाई दिएको योगदानको बारेमा बनाउनुहोस् भन्न खोजेँ। एउटा चरित्रको एउटा पाटो मात्रै हेरेको। यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ जुन त्यहाँ हामीहरूले रिसर्चको क्रममा उहाँकै साथीहरू हुनुहुँदो रहेछ ती बेलाका राजाका छोराहरू, राजा अर्थले त्यहाँका जुन जस्तो जमिनदारका छोराहरू, त्यो भोगेका कुराहरू त्यहाँ उहाँहरूले गरेको रमाइलो कुरा सम्झिँदा त अब जिन्दगीमा भोग्न नपाए पनि चरित्रमा भए पनि त्यहाँका दुःखमा कुरामा पनि मैले गरेका पापहरू कटियोस्, त्यो फिल्ममै गरेर भए पनि कम्तीमा मैले गरेका गर्नुपर्ने भोलिका दिनमा ती चाहिँ अपुण्य कामहरू चाहिँ फिल्ममै भयो भने अपुण्य गरेर सकियोस् भन्ने लाग्यो, त्यति अपुण्य गरियो होइन। तर अब यस आरामको रमाइलोको कुरा गर्ने हो भने ती पन्छी राजाहरू लगायत त्यहाँका ती यस्ता यस्ता चाहिँ राजाहरूका छोराहरूको रहेछन् कि त्यो छुट्टो एउटा लभ स्टोरी फिल्महरू बन्नेहरूदेखि लिएर त्यहाँ यति रमाइलो कथाहरू छ कि अब यो एउटा पात्रको एउटा परिवेशको एउटा डाइमेन्सन चाहिँ तपाईँहरूले देख्नुहुन्छ। अझै चाहिँ मलाई एज अ कलाकार चाहिँ त्यो चरित्र चाहिँ अब अहिले आएर हामी देख्दा पात्रमा चरित्रमा एउटा पर्दामा देख्दा डराइरहेको छौँ, त्यहाँ आमा दिदी बहिनीले दिनकै डराएर घरमा ढोका हुन्थेन, त्यो के भन्छ त्यो छपरी लगाएर त्यसरी बसेको ढोकाहरू जतिखेर पनि खुल्थ्यो, जतिखेर उठाएर लाने खालको त्यो त्रासदीमा दिदीबहिनीहरू बाँच्नु भएको थियो कुनै बेला।
छपरी
त्यसको कम्पेन्सेट दिनुपर्छ अब सरकारलेदेखि लिएर जुन सरकारदेखि लिएर त्यो बेलाको तत्कालीन त्यहाँका जुन राज्यका त्यो अञ्चलाधीश हुनदेखि लिएर त्यहाँको राज्य जो संयन्त्र थियो त्यहाँ यति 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 चाहिँ त्यो दयनीय अवस्थामा हुनुहुन्थ्यो कि त्यो समुदाय अब कसलाई भन्न जाने, त्यो अन्याय भएको।
दाइलाई त्यो पात्रसँग चाहिँ कतिको घृणा लाग्छ? होइन, त्यो पात्रसँग कतिको घृणा लाग्छ?
जस्तो त्यो चाहिँ प्रतिनिधिमूलक रूपमा एकजनाको मात्रै होइन, फेरि त्यो एकजनाको कथा होइन, त्यो उहाँले त्यो बेलाको तत्कालीन ती पात्रहरूको सबैको चरित्रहरू मिसाएर एउटा चरित्र बनाउनु भएको हो। घृणाको हिसाबले मैले जहिले पनि के हेर्छु भने कसैलाई पनि एउटा डाइमेन्सनले हेर्दाखेरि, तपाईँलाई होस् कि जसलाई पनि हामीहरूले मूल्याङ्कन गर्दाखेरि एउटा डाइमेन्सनले हेर्दाखेरि अब घृणा लाग्छ, फेरि उसलाई बुझ्दै गयो भने उसको परवरिसदेखि लिएर उसको परिस्थितिदेखि लिएर उसले भएको सम्भावनादेखि सबै हेर्दाखेरि कतिपय पात्रहरू एज अ ह्युमनको हिसाबले चाहिँ फेरि माया पनि लाग्छ। तर उसले जुन मधुबाला अथवा त्यो समुदायप्रति गरेको पाप र जुन खालको यौन दुर्व्यवहारहरू थियो त्योप्रति त म आफैले त्यो हुन्थ्यो भने पनि क्षमा गर्न लागेको छैन।
ओके ल, ओके।
होइन, मेरो प्रश्न छ एउटा पहिला।
ए ल
मेरो एउटा प्रश्न पहिला तपाईँलाई, होइन रविन्द्र सरलाई चाहिँ मेरो प्रश्न, तपाईँलाई त्यो नारायण भन्ने पात्र चाहिँ किन गर्न मन लाग्यो त्यो रोल चाहिँ?
अनि यस्तो भयो कि जिन्दगीमा के हुँदो रहेछ भने जे सुरुमा गर्यो त्यही टाइपकास्ट हुँदो रहेछ। टुल्के बनाउँदाखेरि खगेन्द्रले म टुल्के गर्ने भन्यो, टुल्के गरेपछि लिड भयो, लिडका लिड भयो, मलाई जहिले चाहिँ छेउछेउ पारेर एउटा साइड साइड यो त हिरोको रोल हो नि त, सानो भयो नि। अनि स्वस्तिमासँग हिरो खेल्न पाएँ भन्न पाउँछ कि भनेर फेरि
सपोर्टिङ एक्टर्सहरू मेन लिडमा आएको भएर त्यो एउटा लोभ आइरहेको
हो नि, होइन त। अब एउटा आफै लेख्नु पर्ने भयो, आफै लगानी गर्दाखेरि त पाइएको छैन रोल, आफै लेख्नु पर्ने भयो कि। अब जुन दिन अहिले आफूले आफूलाई प्रुभ नगरेसम्म जहिले पनि त्यो मान्छेले त्यसलाई त्यही रूपमा मात्रै हेरिरहेको छ, प्रुभ गर्नुपर्ने भयो भनेर यसो हिरो खेलाउँछ नि भने त्यही पनि दिएन। अब अर्कोमा पनि अडिसन चाहिँ दिन्छु फेरि।
तपाईँहरूले योबाट के कुरा बुझ्नुपर्छ भने सर्ट कोणमा नातावाद कृपावाद हुँदैन। पैसा हाल्ने मान्छेले खेल्छु भन्दा त हामीले दिएनौँ।
हुने हो भने त मैले उहिले नै ब्रेक
ओहो।
यति राम्रो, यति ह्यान्डसम हेर्नु नपाएर बस्यो होला।
म अहिलेसम्म ब्रेक किन नपाएर
यहाँ बसेको भन्दा ह्यान्डसम।
कला
हुँदा हुँदै। Despite that.
कला पनि हुनुपर्छ भन्नेको प्रमाण हो यो, अनुहार मात्रै भएर हुँदैन।
पैसा हालेर पनि फिल्म नखेल्न पाइने भयो हेर्नु।
जस्तो म प्रदीपजीलाई नै सोधौँ, यो मधुबाला भन्ने नाम चाहिँ मलाई एकदमै पहिलेदेखिबाट अलिकति खट्केको नाम भन्छु म, होइन? किनभने हामी भारतीय चलचित्र सिरिज सिरियलहरूमा चाहिँ सुनिरहेको नेपाली समुदायमा मैले चाहिँ सुनेको छैन अहिलेसम्म, होइन?
समय नबुझेका
मधुबाला नाम किन राखियो, मधुबालाको मिनिङ कहाँबाट निकाल्यो त्यो अलिकति सुनौँ न।
होइन, यस्तो हो, यो चाहिँ कस्तो भने हामीले त्यो समुदायको हामी त रिसर्च गऱ्यौँ नि त, अघि भने जस्तो हामी यतिचोटि रिसर्चमा गयौँ, त्यहाँको दिदीबहिनीहरूको आमाहरूको नाम चाहिँ उहाँहरू चाहिँ एकदम हिन्दी सिनेमा धेरै हेर्नुहुने। अनि त्यसपछि तत्कालीन समयको नायिकाहरू, चलेको नायिकाहरू चाहिँ जो राम्रो लाग्छ आमालाई छोरी जन्माउँदा अथवा छोरा जन्माउँदा होइन, अनि त्यसपछि नायक अथवा नायिकाको नाम राख्ने चलन। हामीले त अब रिसर्च गर्ने कि त गर्नै हुँदैन थियो, नेपाली नामै राख्दै भए हुन्थ्यो। रिसर्च गरिसकेपछि त्यहाँको जे हो त्योसँग त अलि नजिक हुनु पऱ्यो भनेर अनि मालादेखि लिएर रेखादेखि लिएर मिना कुमारीदेखि लिएर माला सिन्हादेखि लिएर होइन सबै नायिकाहरूको नाम छ क्या।
माला सिन्हा दिदीदेखि लिएर सब छन्, मिना कुमारीदेखि लिएर मिना कुमारी सबै हुनुहुन्छ त्यहाँ अहिले पनि, अहिले पनि छ, सबैजना हुनुहुन्छ।
अनि हामीले चाहिँ फेरि अनि सिनेमा बनाउँदाखेरि त फेरि सबै उताको नाम राख्दाखेरि त हामीले त फेरि नेपाली फिल्म बनाऊ भनेर हामीले मिक्स पनि गरेका छौँ के।
म यसमा अलिकति म जोड्छु ल, किनकि मैले स्पेसली मेरै क्यारेक्टर भएको भएर चाहिँ कस्तो भन्दा हामीले यो सिनेमा गर्ने भनिसकेपछि त्यही रिसर्चकै क्रममा चाहिँ दिदीहरूसँग उहाँ अब जो आमाहरू हुनुहुन्छ होइन, 42-43को कथा, 42-43को मेरो पात्रको एज जुन टाइम लाइन छ त्यो त अब अहिले आमाहरू भइसक्नु भएको छ। अनि उहाँहरूसँग रिसर्च गर्ने क्रममा चाहिँ त्यही अब हामीले यो सिनेमाको फर्स्ट लुक आएदेखि नै, जस्तै हाम्रो त अब नेपालमा के हुन्छ भने हामी भर्खर भर्खर त रिसर्च गरेर या भनौँ न एक्सप्लोर गरेर सिनेमा बनाउन थालेका छौँ, आफ्नै समुदायको कथा भन्न थालेको छौँ, आफ्नै हिस्ट्रीलाई बेस बनाएर सिनेमाहरू भन्न थालेको कति नै भएर भर्खर भर्खर त होइन। तर के भइसक्यो हामी अलिकति भारतीय मुलुक या भनौँ हाम्रो अलिकति छिमेकी मुलुकहरू सँग चाहिँ अलिकति केही न केही हाम्रो कल्चरल सिमिल्यारिटिजहरू छ नि, त्यो कुरा त हामी नकार्न सक्दैनौँ। सेम छैन तर सिमिल्यारिटिजहरू छ होइन, इभन टेरेनहरू सिमिलर छ होइन, एज अ रेस हामी सिमिलर देखिन्छौँ, हाम्रो कल्चरल सिमिल्यारिटिजहरू छ। तर उनीहरूले चाहिँ के भइसकेको छ, उनीहरूसँग रिसोर्सेसको कारणले गर्दाखेरि धेरै सिनेमाहरू बनिसकेको छ, उनीहरूको हिस्ट्रीलाई बेस मानेर उनीहरूले आफ्नो लोक्यालिटीको या समुदायको कथा भनिसकेको छ। अनि हामीले कति फ्यु हाम्रो लुकेको समुदायको कथाहरू भन्दाखेरि चाहिँ काहीँ न काहीँ हामीलाई के हाम्रो दिमागमा त फोल्डर बसिसकेको छ नि त होइन, रेफरेन्सहरू त हामीलाई सुरुमा कहाँ जान्छ भन्दाखेरि यत्तिकै त नेपाली सिनेमा कस्तो छ भन्दाखेरि हाम्रो जुनै पनि सिनेमा बनायो भने कुनै सिनेमाबाट चोरेको हो कि भन्ने फर्स्ट हामी त्यसरी नै डिग्रेड गर्न खोजिहाल्छौँ होइन, हाम्रो प्रिकन्सिभ नोसन त फर्स्टमै त्यही आउँछ।
रेफरेन्सहरू त्यताको आउँछ नि,
अनि के भयो भने हामी रिसर्चको क्रममा आमाहरूलाई भेट्दाखेरि तपाईँले पत्याउनु हुँदैन होला, हामीले यसलाई यो चाहिँ अझ हाम्रो साइडबाट त स्याडै हो भन्छु कि यसलाई यो त फिक्सनल मुभी भयो, त्यो भएर हाम्रो अलिकति लिबर्टी थियो, हामीले उहाँहरूले भनेकै स्टोरी बनाएको भए अझ यहाँहरूले हुन्छ नि ल इन्डियनै सिनेमा भन्नुहुन्थ्यो होला भनेको।
फिल्मी लाग्थ्यो धेरै,
त्यति बेला उहाँहरूको इन्फ्लुएन्स किन इन्फ्लुएन्स होइन, बोर्डर नजिकै पनि भयो एउटा, अनि त्यति बेला हिन्दी सिनेमाहरू आमाहरूले एकदमै धेरै हेर्नुहुन्थ्यो अरे होइन।
उहाँहरू त्यति इन्फ्लुएन्स हुनुहुन्थ्यो, उहाँहरू त्यति।
इभन उहाँहरूको फेसन पनि हामीले सकेसम्म क्यारेक्टरलाई चाहिँ नेपाली अडियन्सलाई बिलिभेबल लागोस्, रिलेटेबल लागोस् भनेर हामीले यसलाई धेरै नेपाली बनाएको छौँ कि। अझ तपाईँले त्यही आमाहरूलाई गएर बुझ्नुभयो भने पछि कुनै दिन भेट भयो भने पनि उहाँ यहाँहरूले सोध्नु सक्नुहुन्थ्यो नामकै कुरामा यो आउँदाखेरि होइन। अब उहाँहरूले एकदमै हिन्दी सिनेमा धेरै हेर्नुहुन्थ्यो, मधुबाला, रेखा होइन, हाम्रो अरू क्यारेक्टरहरूको नाम पनि त्यस्तै छ। किन भन्दाखेरि इन्डियन एकदमै हिन्दी सिनेमा हेर्ने उहाँहरू त एकदमै रमाइलो गर्नुपर्ने होइन, त्यो अब उहाँहरूको त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम रमाइलो खालको, उहाँहरू सिनेमा एकदमै धेरै हेर्ने, हिन्दी सिनेमा, इन्डियन सिनेमा, त्यहाँबाट इन्फ्लुएन्स धेरै, उहाँहरूको फेसनै हेर्नुहुन्छ भने त्यो एकदमै इन्डियन इन्फ्लुएन्स थियो रे त्यति बेला।
माला सिन्हा आमाको नाम के थियो?
तर हामीले चाहिँ अलिकति फिक्सनल बनाएर यसलाई चाहिँ सकेसम्म नेपाली अडियन्सलाई रिलेटेबल होस् होइन, उहाँहरूलाई नेपालीपन लागोस् भने अझै हामीले यसलाई फिक्सनल बनाएर नेपाली धेरै नेपालीपन दिएको छौँ जस्तो लाग्छ। त्यही भएर कुनै पनि त्यो हामीले इन्डियन इन्फ्लुएन्स हामीले लिएको छैन कि हामीले एक्चुअल त्यो रेफरेन्स दिँदाखेरि चाहिँ अब छोड्नै नमिल्ने कुराहरू चाहिँ हामीले लिएर हिँडेको।
Thank you.
सो यही प्रसङ्गमा अलिकति अर्को पनि क्वेसन सोधिहाल्छु स्वस्तिमाजीलाई नै होइन, अलिकति माइकमा आवाज गइ त रह होला नि है। ओके, सो मेरो होइन कि उहाँको भन्नु। र विशेष गरी चाहिँ अब यो लाली बजार लिएर चलचित्र बजारमा आइरहँदाखेरि चाहिँ मलाई चाहिँ दुईजना कलाकारलाई चाहिँ चलचित्र बजारमा चाहिँ राख्न मन लाग्छ, जसलाई चाहिँ हुन्छ नि नम्बर वान एक्टर्सको ट्याग दिइएको छ होइन, एउटा स्वस्तिमा खड्का, अर्को प्रदीप खड्का। दुवैजनालाई चाहिँ एक्टिङ विधामा चाहिँ दुवैजनालाई एकदमै अब्बल कलाकार पनि भनिन्छ, क्यारेक्टरमा पनि काम गर्न सक्ने कलाकार भनिन्छ, तर जब बजारमा जान्छ दुवैजनाको फिल्मले चाहिँ त्यति धेरै व्यापार चाहिँ गर्दैन, किन होला जस्तो? अलिकति डिप्लोमेटिक नभइकन यति समयसम्म अब हेरिरहँदाखेरि त आफैले पनि एनालाइज गर्न सकिन्छ नि त, डिप्लोमेटिक नभइकन किन होला जस्तो लाग्छ तपाईँलाई?
भनेको मेरो पास्ट कुन मुभीको कुरा गर्नु तपाईँले?
जस्तै नम्बर वानको ट्याग लगाइसक्यो त चलचित्रले पनि त्यही अनुसारको नम्बर वान व्यापार त गर्नुपर्ने होला नि त होइन?
अनि त्यो त अब यस्तो नम्बर वान भनेर मैले अब म नम्बर वान हो भनेर मैले त्यसरी कहिले पनि कुनै पनि ठाउँमा भनेको पनि छैन, लेखेको पनि छैन, मेरो मुखबाट सायद आएको पनि छैन होला होइन, त्यो कसैले भन्नुभएको। सो त्यो चाहिँ त्यो एनालाइसिस या त्यो चाहिँ उहाँहरूले जसले भन्नुभएको छ
कसले ट्याग त दिइसकेपछि एउटा रेस्पोन्सिबिलिटी बोकेर त्यही अनुसार।
त्यो होइन, त्यसलाई त मैले भने म रिस्पेक्ट गर्छु, एप्रिसिएट गर्छु त्यो कुरा, तर मैले कहिले त्यसलाई पनि कहिले पनि सिरियसली लिएको छैन। म नम्बर वान हो, त्यही भएर मैले मेरो फिल्मले यति बिजनेस गर्नुपर्छ भनेर मैले कहिले पनि त्यो हिसाबले मुभी चुज गर्दिनँ। मैले गर्दाखेरि मैले एज एन एक्टर मैले भन्नुपर्ने सिनेमा हो कि होइन, मैले भन्नुपर्ने कथा हो कि होइन, म त्यो टिमसँग जोडिनु पर्ने हो कि होइन, या मैले 10 वर्षपछि फर्केर हेर्दाखेरि मलाई नम्बर 1 एक्ट्रेस भन्थ्यो है भनेर मलाई कसैले पनि सम्झिँदैन थियो होला, सायद मैले सम्झिँदैन होला होइन।
रूपालीबाट त्यो पनि के अरे क्वेसन बन्द हुन्छ।
मलाई चाहिँ स्वस्तिमाले यस्तो यस्तो खालको सिनेमा गरेको थियो होइन, इम्प्याक्ट त काहीँ न काहीँ धेरैभन्दा धेरै अडियन्समा पुग्नुपर्ने त डेफिनेटली पनि हुन्छ। तर त्यो ब्यागेज लिएर ल मैले चाहिँ अब 50 करोड सिनेमाले एउटा फिल्मले बजारमा अहिले 70 करोड कमाएर थियो, मलाई नम्बर 1 भनेर त्यसको चाहिँ म पार्ट हुनुपर्छ भनेर त्यसरी कहिले पनि सोचिँदैन। आइरहेको सिनेमा या मैले जुनै पनि काम गरिरहेको छु त्यो चाहिँ बेस्ट काम छ कि छैन सिनेमा बजारमा आइरहेको कामहरू होइन। मैले फिल्म गरिरहेको छु भने बजारमा आइरहेको बेस्ट कामहरूमा त्यो सिनेमा बेस्ट सिनेमाहरूमध्येमा त्यो सिनेमा छ कि छैन। मैले अरू कुनै काम गरिरहेको छु भने त्यो आइरहेको बजारहरूमा त्यो काम चाहिँ बेस्ट छ कि छैन होइन, त्यसरी मैले चुज गर्ने, न कि मलाई नम्बर भन्छ त्यही भएर मैले चाहिँ सानो रोल भए पनि या मैले भन्नु नपर्ने कथाहरूमा पनि त्यो या भनौँ इम्प्याक्टफुल क्यारेक्टर नभए पनि मैले यो सिनेमाले चाहिँ धेरै कमाउँछ त्यही भएर म यसको पार्ट हुनुपर्छ भनेर कहिले पनि त्यसरी सोच्दिनँ होइन। त्यो नम्बर 1 भन्ने कुरा चाहिँ एकदम बाई प्रोडक्ट हो जस्तो लाग्छ। त्यो तपाईँहरूले जोडिदिनुहुन्छ, एकदम रेस्पेक्ट गर्छु त्यो कुरालाई होइन, त्यसलाई एकदमै एप्रिसिएट पनि गर्छु। तर त्यो कुरालाई मैले कहिले पनि सिरियस लिएर या मेरो चोइसहरू चाहिँ कहिले पनि त्यो बेसमा बसेर कहिले पनि हुँदैन।
गुड
नम्बर 1को बेसमा बसेर मैले लिने चोइसेसहरू कहिले पनि त्यो हुँदैन।
गुड, त्यसै नम्बर वान भने होइन नि, जवाब पनि नम्बर वान आयो।
यो वर्षको सबैभन्दा हिट फिल्मै लाली बजार हो त। सर्वाधिक कमाउने
यो वर्ष मात्रै होइन, अहिलेसम्मको
Thank you. यो वर्षको
भनेपछि पूर्णबहादुरको सारङ्गीलाई पनि जित्ने।
फिल्महरूमा चाहिँ
हाम्रै सर्टकोणको मात्रै कुरा गरेको।
होइन, हामी सत्कोणको कुरा गर्छौँ, हामी सत्कोणबाट छौँ। सत्कोण हाम्रो कम्पिटिसन चाहिँ इन्टरनल हुन्छ, हामी आफ्नै पुरानो कुराहरूलाई राम्रो गर्दै नयाँ कुराहरू त्योभन्दा राम्रो बनाउने हो।
सही हो।
फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ म अघिदेखि सोचिरहेको थिएँ, सबै साथीहरूले बोलिराख्नु भएको थियो, यो सत्कोण आर्ट्सले त धेरै फिल्म बनाइसकेको छ, धेरैभन्दा धेरै त होइन तर धेरै फिल्म बनाएको छ। र हामी लाली बजारसम्म आइपुग्दाखेरि चाहिँ हामी अलिक कथा छान्नमा जुन किसिमको मेहनत र दुःख गरेका छौँ त्यो हेर्दाखेरि चाहिँ हाम्रो टिमको मेहनत, स्पेसली यम सरको कथा, प्रदीप सर र यम सर दुईजना मिलेर लाग्नुभएको यसो के भन्छ पटकथामा दुःख, त्यसपछि रविन्द्र र के भन्छ जेबी मामाले गर्नुभएको त्यसमा अनेकौँ रिसर्च र अनेकौँ मेहनत। मैले चाहिँ यो खासरी म त प्रड्युसर हो र मेरो क्रिएटिभ इनपुट त्यति नभए पनि म साइडबाट प्रडक्सनको इनपुट हुन्छ, अनि मैले उहाँहरूलाई हेर्छु कि उहाँहरूको मेहनत, उहाँहरूको अब कहिलेकाहीँको डिसएग्रिमेन्ट, झै झगडा, कहिलेकाहीँ एकजना अर्कोसँग नबोल्ने, अर्को एकजनासँग रिसाइदिने, कहिलेकाहीँ त हुन्छ कुरा नसुन्दाखेरि। अनि यो सबै मेहनत गरेर वर्षभन्दा बढी लगाइएको छ कि यो स्क्रिप्टमा। कतिवटा ड्राफ्ट म अब यो ड्राफ्ट पढौँ भन्दाखेरि होइन अहिले नपढ्नुहोस्, यो पढ्नु भएको छैन, अनि ल आयो ड्राफ्ट आइसक्यो मेरो फोनमा, अब म पढौँ भन्दाखेरि होइन यो पढ्ने बेला भएको छैन भन्दाखेरि त्यो यात्रा हेर्दाखेरि चाहिँ साँच्चीकै यो हाम्रो टिमले हाम्रो पुरानो एक्सपिरियन्सलाई के भन्छ बेस बनाएर र यो नयाँ कथामा एकदमै ठुलो मेहनत गरेको छ। त्यो हेर्दाखेरि चाहिँ यो फिल्म साँच्चीकै हामी एकदमै खुसी छौँ जस्तो बनेको छ अहिलेसम्म होइन। हिजो लास्ट एउटा के भन्छ सानो कुरा थपेर अनि हिजो सेन्सरमा रविन्द्र र साथीले फिल्म हेर्नुभयो, मैले रविन्द्रले भनेको थिएँ म रुएँ भनेर भन्नुभयो, 5-7 मिनट रुयो, गाह्रो भयो, बाहिर निस्केँ भन्दाखेरि चाहिँ म त्यो फिल गर्न सक्छु कि किन त्यस्तै बनेको छ यो फिल्म, हामी सबैलाई त्यस्तै नै बनेछ। अब यसमा विभिन्न किसिमको चर्चा परिचर्चा चलिआउँदाखेरि चाहिँ त्यो आफ्नो स्वाभाविक पनि हो, किन यो फिल्म हो, फिल्म भनेपछि जहिले त्यसमा ग्ल्यामर जोडेको हुन्छ, त्यसमा पब्लिसिटी जोडेको हुन्छ, विभिन्न कुराहरू जोडेको हुन्छ, तर हाम्रो लागि चाहिँ साँच्चीकै यो हाम्रो क्रिएटिभ एक्सर्साइज हो होइन। अनि यो टिमले गरेको मेहनत र दुःख हेर्दाखेरि चाहिँ साँच्चीकै योपालि चाहिँ हामीले केही एउटा राम्रो कुरा प्रस्तुत गर्दैछौँ र सबैले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने मेरो चाहिँ आशा छ।
यति दुःख गर्नु है कपालै फुलेछ त्यो भएर।
यत्रो बोले एक पन्चले गयो।
प्रोड्युसरले यति दुःख गर्नुभयो सिनेमाको लागि कपालै फुल्ने गरी भनेको जस्तो हेडलाइन।
नहाल्नु ल, म माथि त्यस्तो कृपा नगरौँ ल।
कस्तो प्रोड्युसर।
लगभग अब म्याक्सले धेरै कुरा त भनिसक्यो होइन। हामीले टलकजङ भर्सेस टुल्केदेखि यहाँसम्म आइपुग्दाखेरि जुन फिल्मको ग्राफमा चेन्ज आउनुपर्ने अथवा म्याच्योर्डपन आउनुपर्ने हो, पक्कै नै अरू फिल्ममा भन्दा यसमा धेरै इफोर्ट छ र त्यो म्याच्योर्ड पनि भएको छौँ जस्तो लागेको छ। हामीसँग जति चेतना अथवा जति ज्ञान थियो त्यसको आधारमा पहिलाका फिल्म पनि नराम्रो बनायो होइन, हामीले सकेको राम्रो बनायो र सिक्दै जाने क्रममा यहाँसम्म आइपुग्दा साँच्चै नै लाली बजार मनछुने फिल्म बनाउन सकेका छौँ भन्ने हामीलाई लागेको छ। यसमा स्पेसल्ली स्वस्तिमाले जुन इफोर्ट लगाएको छ, तपाईँहरूले अघि नै कुरा गर्नुभयो, म पनि अचम्ममा परेको छु कि यति धेरै इफोर्ट सायद अहिलेसम्म मैले काम गरेर कुनै पनि कलाकारले लगाएको देखाएको छैन। यसको लागि धेरै धेरै thank you स्वस्तिमाजीलाई।
अब सर्टकोट 8 करोड निर्देशक बन्ने सपना तपाईँको होला नि।
र कोसिसमा छु, त्यति हतार छैन। मनमा पहिला भन्ने कथा यो चाहिँ मैले साँच्चै नै भन्नुपर्छ भन्ने जुन दिन आउँछ त्यो दिन पक्कै नै भन्छु। र अहिलेसम्म टिममा त्यो कोसिसमा छु, अहिलेसम्म टिममा बसेरै काम गरिरहेको छु, खुसी छु।
आशा
र अर्को कुरा चाहिँ अब लाली बजार साँच्चै नै यस्तो कथावस्तु थियो, एकदमै सेन्सिटिभ थियो कि सुरुमा मैले अलि पछि मात्रै कथा पढ्न पाएँ। मैले जोडिँदाखेरि मलाई एकदम डर लागेको थियो कि यो इस्युमा काम गर्दा हामी एकदमै सिन्सियर हुनुपर्छ है, यहाँ बोलिने एउटा शब्द, यहाँ देखाइने एउटा भिजुअलले चाहिँ धेरै मान्छेको मनमा चोट पुग्न सक्छ, धेरै मान्छेलाई दुःख हुनसक्छ भनेर हामी हरेक दिन झगडा गर्थ्यौँ है भने जस्तै यो चाहिँ हुनै सक्दैन, यस्तो राख्यो भने हुँदैन भनेर विवाद पनि हुन्थ्यो। र ती सबै चिजलाई काटछाट गर्दै गर्दै साँच्ची नै अब चाहिँ तपाईँहरूलाई मनपर्ने फिल्म लिएर आएको छौँ जस्तो लाग्छ। त्यही नै हो।